प्रत्येक आइतबार शुक्लागण्डकी नगरपालिकाको बेल चौतारामा हाट बजार सञ्चालन हुन थालेपछि हाट बजारप्रतिको आकर्षण बढ्न थालेको छ। नगरपालिकाका विभिन्न ग्रामीण क्षेत्रबाट किसानले ल्याउने कृषि उपज खरिद गर्न अहिले नगरपालिकाले सञ्चालन गरेको बेल चौताराका हाट बजारमा स्थानीयको चहलपहल बढिरहेको छ। नगरपालिकाले खैरनीटार महिला विकास बहुद्देशीय सहकारी सङ्घको सहकार्यमा प्रत्येक आइतबार बिहान 7 बजेदेखि 11 बजेसम्म सञ्चालन गरेको हाट बजारमा गाउँघरमा पाइने न्युरो, सेप्लिगान, विभिन्न प्रकारका साग, लौका, करेला, गिठा, केरा, काँक्रो, सिस्नो, कुचो लगायतका सामग्रीहरू बिक्रीका लागि ल्याउने गरेको पाइन्छ। विशेष गरेर तरकारी किन्न पुग्नेहरूले नगरपालिकाले हाट बजार सञ्चालन गर्न थालेपछि स्थानीय उत्पादनले बजार पाउन थालेको प्रतिक्रिया दिएका छन्।
एकदमै राम्रो भएको छ। यति बेला चाहिँ यो अलिक पहिल्यै गर्नुपर्ने कुरालाई अलि ढिलो भएको छ, ढिला भए पनि राम्रो कुराको सुरुवात भएको छ। यसलाई चाहिँ नगरपालिकाले समन्वय गरेर कृषकहरूलाई डाइरेक्ट उपभोक्तासँग जोड्ने काम चाहिँ भइरहेको छ। एकदमै कृषकहरूले राम्रोसँग उहाँहरूले कृषकहरूले डाइरेक्ट आफ्नो उत्पादनलाई बजारीकरण गर्ने एउटा ठाउँ पाउनु भएको छ। उहाँहरूले भनौँ न सानो एउटा आय आर्जन गर्ने बाटो पाउनु भएको छ। यसलाई चाहिँ अझ हामीले अलिक नगरपालिकाले अझ व्यवस्थित रूपमा प्रोत्साहन गर्नुपर्छ।
व्यवस्थित।
निकै उत्कृष्ट कार्य रहेको छ। यसमा मुख्य गरिकन के छ भन्दा जुन चाहिँ एउटा किसानहरूले उत्पादन गरेको विषयवस्तु त्यत्तिकै हिजो खेर जाने अवस्था थियो भने अहिले कमसेकम आफूले उत्पादन गरेको वस्तु फलाना यहाँ लैयो भने बिक्री हुन्छ भन्ने खालको कुराहरू किसानहरूलाई परेको छ। र वास्तवमा अहिले यो सुरुवातै अवस्थामा पनि यसको लक्षण राम्रो देखिरहेको अवस्था छ।
यहाँ चाहिँ स्थानीय रूपमै उत्पादन भएका कुबिन्डो, फर्सी अनि चिचिन्नाहरू, निउरो साग अनि त्यो लुडेको साग होइन, यस्ता धेरै एकदमै अर्ग्यानिक तरकारीहरू चाहिँ यहाँ बेच्न राखिएको रहेछ।
ए, अनि प्रत्येक आइतबार आउनुहुन्छ तपाईँ?
प्रत्येक आइतबार त म आएको थिइनँ, आज चाहिँ म फर्स्ट टाइम आएको। जे होस् कस्तो रहेछ भनेर एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
यस्तो छ, अब यो हाट बजारले के गरेको छ भन्दा स्थानीय रूपमा उत्पादित भएका अर्ग्यानिक चिजहरू कृषकहरूले ल्याउनु भएको छ र उपभोक्ताहरूले सहज रूपमा प्राप्त गर्नुभएको छ। अब यसबाट एउटा उत्साह कृषकहरूमा के जागेको छ भन्दा नि आफूले उत्पादन गरेका चिजहरू यहाँ ल्याएर बेच्ने र आय आर्जन गर्नको लागि पनि यसले थप प्रोत्साहन गरेको छ। आफूले उत्पादन गरेका चिजहरू अरूले पनि उपभोग गरून् भन्ने हिसाबले मैले उत्पादन गरेका केही तरकारीहरू छन् भने मलाई नि ल्याउ ल्याउ जस्तो लागेको छ।
जो अझै गाउँ गाउँमा हुनुहुन्छ उहाँहरूलाई अझै थाहा छैन भने हाम्रो यो बेलचौतारामा हाट बजार लागिसकेको छ। सबैजनाले आफ्नो तरकारीहरू लिएर आएर यहाँ आफ्नो आर्थिक उपार्जन गरिदिनु हुनमा हार्दिक अनुरोध।
यता गाउँघरमा उत्पादन भएका कृषि उपज आफैले ल्याएर बिक्री गर्न पाएपछि अहिले नागरिकहरू आम्दानीसँग जोडिन पाएका छन्। उनीहरूले ल्याएको सामग्री सिधै उपभोक्तालाई बिक्री गर्न पाएपछि किसानहरू समेत खुसी देखिन्छन्। ल्याउनु भएको थियो आमा?
लौका र फर्सी।
कहाँबाट ल्याउनु भएको नि? खुसी हुनुहुन्छ? घरकै उत्पादन? ए, हाट बजार चलेपछि सजिलो भएको छ?
हजुर।
के ल्याउनु भएको थियो?
मैले निउरो, तोरीको साग।
कहाँबाट ल्याउनु भएको थियो?
नौबिसीबाट।
ए, छिट्टै सकिएछ है? ए ल, हाट बजार चलेपछि सजिलो भएको छ?
हजुर।
नि है?
मूल्य पाइएछ, राम्रो भएको छ, किसानलाई एकदम राम्रो भइरहेछ। हामीले अरू बिचौलियालाई दियौँ भन्दा आफूले बिक्री गरेर धेरै नै अलिक के भने एक दुई पैसा बढ्ने पाइएछ।
के के बिक्री गर्न ल्याउनु भएको छ?
आज मैले घिराउला, करेला, काँक्रो, लौका, चिचिन्ना, साग, अनि फेरि मैले बाहिरबाट खोलाबाट न्युरो, केरा, गाभा ल्याएको थिएँ।
नगरपालिकाले हाट बजारलाई नगरपालिकाको चिनारीको रूपमा विकास गर्ने योजना बनाइरहेको छ। बस बिसाउने स्थानका रूपमा विकास गरेर यहाँको उत्पादन देशका विभिन्न स्थानमा पुर्याउने नगरपालिकाको लक्ष्य छ।